27 गते जुन निर्मम ढङ्गबाट प्रहरीले हामीमाथि ज्यादती गर्यो, हामी स्वास्थ्यकर्मीहरूमाथि, त्यो असह्य कुरा हो। त्यो र एउटा त्यो र अर्को सन्दर्भ कहाँ जोडियो भने भिभिआइपीको सवारीको नाउँमा जनतामा चरम रूपमा चाहिँ असुविधा भयो भन्ने आवाज पनि आएको छ र त्यही क्रममा हामी डाक्टर र लगायत स्वास्थ्यकर्मीमाथि चरम रूपमा निर्मम प्रहार भएको छ, प्रोटोकल नतोडेको अवस्थामा, त्यसलाई फलो गरिरहेको अवस्थामा, जसले हामीलाई अत्यन्तै असुरक्षित महसुस गराएको छ र हामी यो कुरा सहन सक्दैनौँ। हामी चाहिँ सेवा दिनलाई नसक्ने अवस्थामा पुगेको छौँ। त्यसले हाम्रो मनोबलमा एकदमै निर्मम ढङ्गले प्रहार भएको छ। हामीलाई सुरक्षा दिनुपर्ने, कहीँबाट थ्रेट भयो भने यति सेन्सिटिभ सेवा हो यो, यो सेवा दिँदा दिँदै पनि केही तलमाथि हुन सक्ने सम्भावना रहन्छ, जसले हामीलाई असुरक्षित महसुस गराइरहेको हुन्छ। त्यस क्रममा सुरक्षा दिनुपर्ने सुरक्षाकर्मी नै हामीमाथि आइलागेपछि त हामी कामिरहेको हातले त सेवा दिन सक्दैनौँ। तपाईँको मैले भनौँ हामी सबैजना सेवाग्राहीहरूको मैले सर्जरी गर्नुपर्ने छ, मेरो हातै कामिरहेको छ त्रासले भने म कसरी सेवा दिउँ? मलाई सेवा दिन मन नलागेको होइन, हामीलाई सेवा दिन मन नलागेको या हामीले नचाहेको कुरा होइन, हामीले गरिरहेको कुरा हो। दिनरात इमर्जेन्सी सेवा अझै पनि काम्दै गरेका हातहरूले हामीले दिइ नै रहेका छौँ। तर तपाईँ आफै भन्नुहोस्, तपाईँ मसँग सेवा लिन आउनु भएको छ, म एउटा चिकित्सक हुँ, मेरो हात डरले थरथर कामिरहेको छ, मलाई सुरक्षा दिने सुरक्षाकर्मी मलाई आक्रमण गर्न आइपुग्छ कुनै पनि बेला भन्ने त्रासमा त्यो कामिरहेको हातले सर्जरी गराउन, अपरेसन गराउन, ट्रिटमेन्ट गराउन तपाईँहरू चाहनुहुन्छ? हाम्रो प्रश्न सबैजनालाई त्यो हो। हामीले दुःख दिने हाम्रो कुनै पनि उद्देश्य होइन। त्यो सबै कुराको जिम्मा प्रहार गर्ने, प्रहार गर्न उक्साउने, आदेश दिने, त्यो नीति नियम पालना गराउनु पर्ने र संयम गराउन पर्ने जति पनि निकायहरू छन्, राज्यका सबै निकायहरूले त्यसको जिम्मा लिनुपर्छ। त्यसको दोष जति छ त्यसको कानुनी रूपमा त्यसको भोग गर्नुपर्छ र त्यसको जुन कानुनी कारवाही छ त्यो भोग्नै पर्छ, त्यसको विकल्प छैन। त्यसको विकल्प हामी कुनै पनि स्वीकार गर्दैनौँ। र अर्को कुरा के भयो भने हामीलाई सेवा दिन मन छ, हामीलाई सुरक्षित महसुस गर्न मन छ, तर के भयो भने हामीलाई त्रास छ, हामी दिन सक्ने अवस्थामा छैनौँ, हामीले दिँदैनौँ भनेको होइन, हामी दिन नसक्ने अवस्थामा भयो। डरमा त्रासमा सेवा दिँदा फेरि तलमाथि केही भयो भने त्यसको जिम्मा कसले लिने? त्यो सबै कुराको जिम्मा हामीमाथि प्रहार गर्ने प्रहरी र उसको सङ्गठन र राज्यले चाहिँ जिम्मा लिनुपर्छ र त्यसको सुरक्षाको जुन सुनिश्चितता नहुँदासम्म चाहिँ हामी आन्दोलन कार्यक्रममै रहन्छौँ।